मैले खल्तीको स्मार्ट डिपोजिट युज गरेँ हैन। मैले केही समय अगाडि भिडियो बनाएको थिएँ, वालेटहरूले चाहिँ यस्तो टाइपको फिचरहरू ल्याउनु राम्रै मानिन्छ, राम्रो लाग्यो मलाई भनेर। त्यहाँपछि उहाँहरूले ल्याउने ताका चाहिँ 7% आसपासमा थियो इन्ट्रेस्ट रेट, अहिले त घटेर 6%मा भएको रहेछ। यो मन्थली अपडेट हुँदै जान्छ। मञ्जुश्री फाइनेन्ससँग मिलेर खल्तीले ल्याएको यो फिचर कसरी काम गर्दो रहेछ भनेर आजको यस भिडियोमा म तपाईँलाई सेयर गर्छु। छोटोमा मैले आफैले ट्राई गरेँ होइन। स्मार्ट डिपोजिट भनेर तपाईँले खल्तीमा साइनअपको लागि ओके गरिसकेपछि, साइनअपको लागि फर्म फिलअप गरिसकेपछि त्यो रिक्वेस्ट चाहिँ मञ्जुश्री फाइनेन्सलाई जान्छ। मञ्जुश्री फाइनेन्सको रिप्रेजेन्टेटिभले तपाईँलाई मेसेज गर्नुहुन्छ, इमेल गर्नुहुन्छ, मोबाइलमा मेसेज पनि आउँछ, इमेल पनि आउँछ। त्यहाँ चाहिँ उहाँहरूले भिडियो केवाइसीको लागि चाहिँ हामीलाई टाइम एलोकेट गर भन्नुहुन्छ अनि हामी भिडियो केवाइसीको लागि चाहिँ हामीले टाइम एलोकेट गर्ने र भिडियो केवाइसीमा बस्नुपर्छ तपाईँ, जहाँ चाहिँ उहाँहरूले तपाईँलाई भिडियो कल गर्नुहुन्छ, तपाईँले सिग्नेचर गरेर देखाउनु पर्यो, त्यसै गरी आफ्नो आइडी कार्ड यसरी देखाउनु पर्यो भिडियो कलको सिलसिलामा, त्यसलाई उहाँहरूले रेकर्ड गर्नुहुन्छ। अनि त्यसपछि उहाँहरूले तपाईँसँग डकुमेन्ट माग्नुहुन्छ, डकुमेन्ट चाहिँ इन कल पनि माग्ने सिस्टम रहेछ। यद्यपि मसँग चाहिँ डकुमेन्ट उहाँहरूले वाट्सएपमा माग्नुभयो, अब त्यो चिज चाहिँ मलाई त्यति मन परेको थिएन, प्राइभेसीको कन्सर्नले गर्दा उहाँको स्टाफले चाहिँ मलाई वाट्सएपमा माग्नुभयो, तर पनि दिएँ मैले होइन, कोही न कोहीले त विश्वास गर्नु पऱ्यो होइन, त्यो पनि it's okay. भोलिपल्ट अथवा पर्सिपल्ट चाहिँ मञ्जुश्री फाइनेन्समा खाता खुल्यो। खाता पनि खल्तीको नामबाट खुल्ने रहेछ, एउटा स्पेसियल एकाउन्ट बनाइदिएको रहेछ खल्तीले। त्यो हिसाबले मैले 6 मन्थको लागि डेली 1000 रुपियाँ डिपोजिट गर्ने भनेर त्यहाँ साइनअप गरेको थिएँ होइन। के गर्छ, कसरी काम गर्छ मैले सकिनँ भने भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले खल्तीमा गएर रिकरिङ डिपोजिटको लागि चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ अथोरिटी दिन सक्नुहुन्छ, सो that त्यसले चाहिँ डेली तपाईँको खल्तीबाट चाहिँ पैसा काट्छ। र तपाईँको खल्ती एकाउन्टमा पैसा तपाईँले राख्नु भएन अथवा त्यसलाई पर्मिसन दिनु भएन भने त्यो रिकरिङ डिपोजिट एकाउन्टमा चाहिँ पैसा डिपोजिट हुँदैन। मञ्जुश्री फाइनेन्सको मोबाइल एप फ्रीमा पाउनु भयो, अहिलेसम्म चाहिँ पैसा काटेको छैन है, फ्रीमै दिएको छ। मैले चाहिँ फ्रीमै मञ्जुश्री फाइनेन्सको मोबाइल एप पनि युज गरेँ। त्यहाँपछि त्यहाँ एउटा फिक्स डिपोजिट एकाउन्ट हुँदो रहेछ 6% वाला, त्यो युज गरियो। मञ्जुश्रीको नर्मल एकाउन्ट छ, त्यसमा पनि 4% इन्ट्रेस्ट रेट रहेछ, which is quite good है। अहिलेको मार्केटमा चाहिँ 4% इन्ट्रेस्ट रेट कुनै पनि ब्याङ्कले प्रोभाइड गरिरहेको छैन। अरूमा चाहिँ 1.5%, 2.5 त्यही आसपासमा, 3 भन्दा माथि छैन। नर्मल सेभिङ एकाउन्टमा 4% ब्याज दर भने चाहिँ एकदमै राम्रो फाइनेन्समा। अब फाइनेन्सको भविष्य कस्तो छ थाहा छैन, तर अहिलेको लागि चाहिँ इन्ट्रेस्ट रेट पनि राम्रो हो र 6% पनि इन्ट्रेस्ट रेट ठिकै हो। तपाईँले नर्मल सेभिङ एकाउन्टमै पैसा राख्दा पनि मञ्जुश्री फाइनेन्सको मोबाइल ब्याङ्किङमा पनि त्यही प्रब्लम रहन्छ। मैले चाहिँ त्यो ब्याङ्किङ एप एक्टिभ गरेर त्यहाँबाट क्युआर पे गरेर अरू खाताबाट त्यहाँ पैसा पठाएर सब चेक गरेँ, खाता चाहिँ एकदम फिट एन्ड फाइन अरू ब्याङ्कको जस्तो चल्यो। यो हिसाबले मलाई इम्प्रेसिभ लागेको कुरा चाहिँ कुनै पनि ब्रान्च भिजिट गर्नु परेन र अझै यसलाई कन्भिनियन्ट र फाइदाजनक चाहिँ खल्तीमै गर्न पाएको भए हुन्थ्यो इन एप, तर खल्तीमै गर्नको लागि फेरि एनआरबीको पोलिसीहरूले पनि रोकिरहेको हुन्छ नि त। त्यो हिसाबले पनि मञ्जुश्री फाइनेन्ससँग उहाँहरूले गरेर टाइअप गरेर यो ल्याएको यो फिचर एकदमै राम्रो छ होइन। तपाईँलाई युजफुल लाग्छ भने तपाईँले युज गर्दा पनि हुन्छ। धेरै टाइमको लागि चाहिँ नगर्नु होला, थोरै टाइमको लागि चाहिँ ट्राई गर्न चाहिँ अभियसली सक्नुहुन्छ। अब यसको प्रिम्याच्योर विथड्र गर्नु पर्यो, त्यो म्याच्योर नहुँदै भने त्यस्तो अवस्थाहरूमा चाहिँ डिडक्सन हुने कुरा त छँदैछ अरूमा जस्तो। तर मलाई सबसे मन परेको चाहिँ मञ्जुश्री फाइनेन्सले चाहिँ मेरो खाता घरमै बसेर खोल्यो। यद्यपि अहिले गभर्मेन्ट सेक्टरमा नेपाल टेलिकम जस्तो टेलिकमहरूले पनि अनलाइन फर्म भनेर फर्म भर्न लगाएर कार्यालय भिजिट गराउँछन् भने यहाँ त ब्याङ्कले नै घर बसी बसी खाता खोलिदियो। Thank you.